पाल्पा जिल्ला सदरमुकाम तानसेन नगरपालिका 2 मेहलधारामा रहेको सामुदायिक आधारित स्थापना केन्द्र सीबीआरले जन्मदिन मनाएरै विद्यालय चलाउँदै आएको छ। बुधबार बिहान 10 बजे विद्यालय पुग्दा विद्यार्थीहरू कोही कुर्सीमा थिए, कोही भुइँमै लडिरहेका थिए, कसैको हातमा किताब थियो, कसैसँग कापी, कसैले बल खेलाइरहेका थिए, कसैले गोटी गन्दै थिए, कोही आमाको काखमा लडीबुडी खेलिरहेका थिए। यो दृश्य जन्मदिन मनाउँदाको हो। सीबीआरले चलाउँदै आएको विद्यालय जन्मदिनमा प्राप्त सहयोगबाटै चलेको छ। बगनास काली गाउँपालिका अध्यक्ष कृष्णप्रसाद बस्यालले अपाङ्गता भएका बालबालिकाका लागि 10,000को अक्षय कोष स्थापना गरी जन्मोत्सव मनाएका हुन्। बच्चाले विद्यालयमा रहेका 10 जना अपाङ्ग बालबालिकालाई फलफुल समेत वितरण गरेका थिए। बगनासकाली अध्यक्ष बस्यालले कुनै पनि बालबालिका अपाङ्गता भएकै कारण शिक्षाबाट वञ्चित हुनु दुखद भएको बताए।
जन्मदिन यो साउन 23 गते जन्मदिन परेको हुँदा अहिले म 47 वर्ष पार गरेर अहिले 48मा सुरुवात छ। त्यसको लागि म के गरौँ भन्दाखेरि अब कमसेकम यो बसेर केकहरू काट्ने, यो रमाइलो गर्नुभन्दा कमसेकम यस्ता बालबच्चाहरूलाई केही मेरो पनि थोरै मात्रै भए पनि सपोर्ट भइदियो भने भोलि केही राहत होला संस्थालाई बच्चा बच्चालाई भन्ने उद्देश्यले मैले यस संस्थालाई आर्थिक स्वरूप रु 10,000 नगद अक्षय कोष म हस्तान्तरण गर्दै सामान्य रूपमा मैले फलफुल, जुस र यो मिठाई छ, त्यो मिठाई मैले बच्चाहरूलाई हस्तान्तरण गर्न आएको।
जन्मोत्सवमा हर्षोल्लास गरी मनाइने भए पनि समाजमा केही न केही रचनात्मक काम गरेर मनाउनु पर्छ भन्ने अवधारणा अनुसार अगाडि बढेको बताए। सोही अवसरमा नारायण युवा क्लब तानसेनका सचिव प्रवीण राज शाक्यले पनि आफ्नो जन्मोत्सवका अवसरमा विद्यालयमा 5,000 रुपियाँको अक्षय कोष स्थापना गरेका छन्।
म शाक्य कुलको भएको हुँदाखेरि हाम्रो आजको दिनमा शाक्य वज्राचार्यहरूको एउटा पर्व हुन्छ, एल पञ्चदान भन्ने, जुन चाहिँ हाम्रो बुद्ध विहारमा चाहिँ दान दिने, दान ग्रहण गर्ने हाम्रो त्यो दिन हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा हामी लिने गर्छौँ। त्यो दिनमा म जन्मेको हुँदाखेरि मैले चाहिँ यस सिबिआर पाल्पामा चाहिँ आज थोरै पनि आर्थिक सहयोग र जिन्सी सहयोग गर्न म यहाँ आएको।
बालबालिकाहरूका लागि ध्यानमा राखेर अहिले जन्मदिनमा खर्च हुने रकम छुट्याएरै सेसिसको पहलमा सीबीआरबाट विद्यालय सञ्चालनमा आएको छ। गत वर्ष 2075 देखि सञ्चालनमा आएको विद्यालयमा अहिले 10 जना विद्यार्थी अध्ययनरत छन्। तर विद्यालय जन्मदिन मनाउनेहरूको सदाशयतामा सञ्चालन हुँदै आएको छ। अपाङ्गता भएकै आधारमा विद्यार्थीहरू विद्यालय नजाने समस्या देखिएको समयमा मस्तिष्क पक्षघात तथा न्युरोलोजिकल तथा अन्य समस्या भएका बच्चाहरूको ध्यानमा खोलिएको विद्यालयलाई बचाउनु आवश्यक देखिएको छ। पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट।